एनसेलको balance recharge card validity period मैले चाहिँ भिडियो च्यानलमा पहिले बनाएको छु, डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। त्यही आधारमा चाहिँ यो भिडियो रहेको छ। अब चाहिँ यस्तो न्युजहरू आइसकेको छ टेक पान्नाहरूमा, टेकलेखहरूमा, ब्लगहरूमा कि एनसेलले चाहिँ अब जुन चाहिँ इन्डियामा जस्तो हुन्छ होइन, पहिला चाहिँ एक महिनाको प्याकेज लिएर चाहिँ रिचार्ज गराउनुहोस्, बल्ल चाहिँ हजुरले चाहिँ सिम प्रयोग गर्न पाउनुहुन्छ, जस्तो जियोहरूको सिम, एयरटेलहरूको सिम। यस्तै चाहिँ एनसेलले अब चाहिँ गराउँछ। यो अहिले भएको छैन इम्प्लिमेन्ट, तर चाहिँ यस्तो अब चाहिँ एनसेलले गर्छ। यो टेक पाना र अरू वेबसाइटहरूले चाहिँ भनिरहेको छन्। यसमा के हुन्छ भनेपछि यो किन गरिरहेको छ त एनसेलले है, यस्तो किन गरिरहेको छ, यसको कारण के हो? अब हामीले चाहिँ मोस्टली चाहिँ इन्टरनेट नै प्रयोग गर्छौँ है, वाइफाई नै प्रयोग गर्छौँ, चार्ज गरेर होइन रिचार्ज गर्छौँ, आइएसपीलाई पैसा तिर्छौँ। मोस्टली चाहिँ हामीले चाहिँ जहाँ गए पनि होइन वाइफाई नै प्रयोग गर्छौँ। त्यही भएर चाहिँ लेसभन्दा लेस हामीले चाहिँ डेटा, मोबाइल डेटा प्रयोग गर्छौँ र कलिङको लागि पनि मोबाइल नम्बरबाट हामीले चाहिँ एकदमै कम गर्छौँ है। त्यो भएर चाहिँ अब के गर्न थालेपछि अब यो नयाँ सिस्टम ल्याएपछि जस्तो हामी चाहिँ आइएसपीहरूलाई वाइफाई जडान गर्दाखेरि अथवा महिनाको सालको तिर्छौँ होइन, त्यस्तै पहिला तिर्नुपर्छ पैसा, त्यसपछि सर्भिस चाहिँ प्रयोग गर्न पाउनुहुन्छ। जस्तो चाहिँ हाम्रो इन्डियामा छ जियो सिम, एयरटेलहरूमा, भोडाफोनहरूमा, पहिला चाहिँ हजुरको प्याकेज लिनुहोस् होइन, 200को, 150को होइन, त्यसपछि चाहिँ त्यसमा भोइस कल आउँछ, डाटा प्याकेज आउँछ, एसएमएस आउँछ, त्यसपछि चलाउनुहोस्। फेरि एक महिना सिद्धेपछि फेरि चाहिँ हजुरले चाहिँ प्याकेज लिएर चाहिँ रिचार्ज गराउनु पर्ने हुन्छ। यस्तो चाहिँ यो सिस्टम ल्याउँदैछ एनसेलले। हेरौँ है अब हजुरलाई कस्तो लाग्यो। यो त एकदमै खतम लाग्यो है मलाई, पहिलेकै एकदमै राम्रो थियो। गरिबहरूलाई त झन् लुट्ने यो एउटा स्क्याम हो। मैले एनसेलको बारेमा र एनटिसीको बारेमा धेरैभन्दा धेरै भिडियो गराएको छु, डिस्क्रिप्सनमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद।